विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी अभ्यास 14.4 को पेज नम्बर 179 मा छौँ। पेज नम्बर 179 को प्रश्न नम्बर 4 मा हेर्नुहोला। प्रश्न नम्बर 4 मा चाँदको प्रयोग गरी तलका नापका कोणहरू खिचेर कम्पासको प्रयोग गरी अर्ध खिच्नुहोस् भनेको छ। पहिलो प्रश्न क नम्बरमा हामीलाई 50 डिग्री दियो। 50 डिग्रीको सबभन्दा पहिला हामी चाँदको प्रयोग गरेर 50 डिग्री बनाउँछौँ। यसको लागि हामीले पहिला यो स्केलले एउटा रेखा खिच्छौँ, यसरी रेखा खिच्ने। त्यसपछि रेखा खिचिसकेपछि चाँदको प्रयोग गरेर हामीहरू यसमा 50 डिग्रीको कोण बनाउँछौँ। अब के गर्नुहोला भने जुन ठाउँमा हामीले कोण बनाउने हो, कोण बनाउँदाखेरि कुनो जस्तो हुनुपर्छ। त्यसकारण यो छेउ एउटा छेउमा यो 90 डिग्रीको जुन रेखा दिएको छ त्यो रेखालाई पर्ने गरी राख्नुहोस्। यसरी राखिसकेपछि अब जिरोबाट सुरु गर्नुहोला। हामीसँग यहाँ दुईटा अङ्कहरू दिएको छ, एउटा जिरोबाट सुरु भएको छ भने अर्को 180बाट। हामीले यताबाट लैजाने भएकोले जिरोबाट सुरु गर्नु पर्यो र 50 कहाँनिर छ भनेर हेर्नु। 50 हामीलाई यहाँनिर दिएको छ भने यहाँनिर चिन्ह लगाउनुहोस् 50 को सिधा। यसरी चिन्ह लगाइसकेपछि अब यो बिन्दु र यो छेउको बिन्दुलाई जोडौँ। यसरी रुलर राखेर हामीले 50 मा लगाएको चिन्ह र यो छेउको बिन्दुलाई जोड्ने। अब यो कोण जुन हाम्रो यो कोण बनेको छ यो कोण 50 डिग्रीको हुन्छ। अब यो 50 डिग्रीको कोण बनाइसकेपछि हामीले अर्ध खिच्नु पर्नेछ, अर्थात् यो कोणलाई आधा गर्ने, यो जुन कोण छ यो कोणलाई आधा गर्ने रेखा खिच्ने हो। त्यस कारणले हामीले कम्पासको प्रयोग गर्नु पर्यो। अब अर्ध खिच्नको लागि हामीले यो सिसा कलम र यो फलामको टुप्पो भएकोलाई कुनै एउटा चाप लिने, यसलाई चाप भन्छन्। तपाईले बढाउने घटाउने गर्नुभयो भने जुन यसको यो भाग हो यसलाई हामी चाप भन्छौँ र यो यसलाई यहाँनिर राख्ने, यो शीर्ष बिन्दुमा राख्ने र दुवैतिर काट्ने, यहाँ पनि काट्ने यो रेखामा पनि र त्यसै गरी यो रेखामा पनि काट्ने। यसरी काटिसकेपछि अब हामीले के गरौँ भने यो जुन काटेको ठाउँ हो तल्लो रेखाको यहाँ राखेर फेरि यता पनि काट्ने र यहाँनिर राखेर फेरि यता पनि काट्ने। ध्यान दिनुहोस्। अब यहाँनिर राखौँ र यसलाई कम्पासलाई घुमाउँ। त्यसै गरी अब यहाँनिर पनि राखेर कम्पासलाई फेरि घुमाउने यसरी। अब जुन यो काटिएको छ, काटिएको बिन्दु ठाउँ र यो शीर्ष बिन्दु यो कोणको कुनालाई जोड्ने। यसरी स्केल राखेर हामी यसलाई जोड्छौँ। यसरी जोड्नुहोस्। अब यहाँ के हुन्छ भने एउटा ठुलो कोण छ ABC भन्ने, यो ठुलो कोणलाई यो रेखा बीडीले, यो हामीले जुन अर्धक खिचेका छौँ त्यो अर्धक बीडीले ठिक बराबर हुने गरी दुई भागमा बाँड्छ। अर्थात् अब के हुन्छ भने यो ABC कोणलाई यो बीडी रेखाले दुई भागमा बाँड्यो। यसको मतलब हो एंगल ABD र एंगल DBC बराबर हुन्छ, किनभने अर्धकले यो अर्धक BD ले यो एंगल ABC लाई ठिक आधा हुने गरी बाँड्दछ। त्यसैले यहाँनिर लेखौँ एंगल ABC लाई अर्धक BD ले ठिक आधा हुने गरी, आधा आधा हुने गरी बाँड्दछ। त्यसैले के हुन्छ त भन्दा ABD angle ABD बराबर एंगल DBC हुन्छ। सबभन्दा पहिला हामी 50 डिग्रीको कोण बनाउँछौँ चाँदको प्रयोग गरेर। त्यो 50 डिग्रीको कोण बनाइसकेपछि त्यसलाई आधा गर्नको लागि अर्धक खिच्छौँ र अर्धकले यसलाई बराबर, यता पनि यो कोण पनि बराबर र यो कोण पनि बराबर हुने गरी बाँड्छ भनेर लेख्छौँ। त्यसै गरी प्रश्न नम्बर खमा हामीलाई 60 डिग्री दिएको छ। अब यो 60 डिग्री चाँदको प्रयोग गरेर बनाउनको लागि सबभन्दा पहिला हामी स्केलले, यो रुलर पनि भन्छौँ यसलाई, रुलरले एउटा सिधा रेखा खिच्छौँ। यसरी हामीले सिधा रेखा खिच्छौँ। अब यो सिधा रेखामा हामीले 60 डिग्रीको कोण बनाउनु पर्नेछ। त्यस कारणले यतापट्टि राखे पनि हुन्छ, यो छेउमा राखे पनि भयो, यो छेउमा राखे पनि भयो। अब हामीले के गरौँ भने यो 90 डिग्रीको जुन रेखा बिचमा छ, यो बिचलाई यो छेउ एक छेउमा पर्ने गरी यसरी राख्नुहोस्। यतापट्टिको छेउमा राख्दा पनि भयो, यतापट्टिको छेउमा राख्दा पनि भयो। र अब हामीले बनाउनु पर्ने कोण 60 डिग्री हो भने 60 डिग्रीलाई हेर्नु पर्यो। 0बाट गन्दै जानु होला, 0 10 20 गरेर यहाँनिर 60 भयो भने 60मा हामीले चिन्ह लगाउनु पर्यो। यसरी चिन्ह लगायौँ। अब चिन्ह लगाएको बिन्दु र यो छेउ पहिला बनाएको रेखाको छेउलाई हामी रुलरको सहायताले जोड्छौँ। यसरी रुलरको सहायताले हामी जोडौँ। यसरी जोडिसकेपछि अब यो जुन कोण बनेको छ यो कोण 60 डिग्रीको हुन्छ। अब यो 60 डिग्रीलाई हामीले ठिक बराबर हुने गरी बाँड्ने अर्धक खिच्नु पर्नेछ। ठिक बराबर हुने गरी बाँड्ने अर्धक। त्यस कारणले गर्दा हामी के गर्छौँ भने यो कम्पासको कुनै एउटा चाप लिन्छौँ। अहिले यति ठुलो चाप छ, यसलाई चाहिँ यस्तो गराउनु भयो भने अलि सानो हुन्छ, अलि ठुलो, आफूलाई चाहिए अनुसार तपाईँ चाप लिन सक्नुहुन्छ। तर यो रेखाभन्दा ठुलो चाप नलिने, यो रेखाभन्दा सानै चाप लिनुहोला। अब यो कुनो अर्थात् यो कोणको शीर्ष बिन्दुमा यो कम्पासलाई राख्ने र यो रेखालाई काट्ने। यसरी यो रेखालाई काटिसकेपछि अब यो रेखालाई पनि काट्नु पर्यो। यही कुनामा राख्ने र यो रेखालाई पनि यसरी काट्ने। अब काटिसकेपछि हामी के गर्छौँ भने यो जुन काटिएको ठाउँ छ त्यसमा कम्पासलाई राखेर यहाँनिर यसरी फेरि एउटा आर्क बनाउँछौँ। त्यसै गरी यहाँनिर कम्पासलाई राखेर त्यो जुन अघि नै धर्को खिचेको थियौँ त्यो धर्कोलाई काट्ने हो। त्यसो भए अब हामीले यो रेखामा राखेर यसरी कम्पासलाई घुमाउँ। यसरी घुमाइसकेपछि अब फेरि हामीले यहाँ राखेर घुमाइसकेपछि यहाँ राखेर पनि घुमाउनु पर्यो। अब यसै गरी यहाँ राखेर पनि यसरी घुमाउँ। अब यो काटिएको ठाउँ, दुईटा रेखाहरू काटिएको ठाउँ र यो कुनो अर्थात् यो एङ्गलको शीर्ष बिन्दुलाई जोडौँ। अब रुलरको सहायताले अब हामी यो काटिएको ठाउँ र यो शीर्ष बिन्दु, कोणको शीर्ष बिन्दुलाई जोड्छौँ। यसरी जोड्ने। यसरी जोडिसकेपछि के हुन्छ भने अब यो ठुलो कोण जुन मैले हातले देखाएको छु, यो ठुलो कोणलाई यो रेखाले ठिक आधा हुने गरी बराबर रूपमा बाँड्दछ। अर्थात् यसको नाम दिउँ ABC र यो अर्धकको नाम BD। अब यहाँ के भयो भने यो एङ्गल ABC, यो ठुलो एङ्गल ABC लाई यो BD ले बराबरी दुई भागमा बाँड्छ। यतापट्टि पनि बराबर कोण बन्छ, यतापट्टि पनि बराबर, अर्थात् यता 30 डिग्री बन्यो भने यता पनि 30 डिग्री बन्ने भयो। त्यसैले हामी अब के के भयो भनेर लेख्छौँ। एंगल एबिसी लाई अर्धक बीडी ले ठिक आधा आधा हुने गरी दुई भागमा बाँड्दछ, दुई भागमा बाँड्दछ, दुई भागमा बाँड्छ भनेर लेख्यौँ। त्यसैले एंगल एबिडी बराबर एंगल डिबिसी हुन्छ। त्यसैगरी प्रश्न नम्बर ग मा हामीलाई 100 डिग्री बनाउनु पर्नेछ र 100 डिग्री बनाइसकेपछि यो 100 डिग्रीको कोणलाई ठिक आधा हुने गरी बाँड्ने एउटा अर्ध खिच्नु पर्नेछ, जसको लागि हामी सबभन्दा पहिला रुलरले एउटा सिधा रेखा खिच्छौँ। यसरी एउटा सिधा रेखा खिच्छौँ। अब हामी के गर्छौँ भने यो सिधा रेखामा 100 डिग्रीको कोण बनाउँछौँ। अब यो चाँदलाई यो प्रोट्र्याक्टरको सहयोगले हामीले 100 डिग्रीको कोण बनाउने हो। त्यसैले ध्यान दिनुहोला, अब यो 100 डिग्रीको कोण बनाउनको लागि यो 90 डिग्रीको यो रेखालाई यो छेउ, ठिक यो छेउको छेउमा ट्याक्क मिलाएर राख्ने। अब जिरोबाट सुरु गर्दै 100सम्म पुग्ने। यहाँबाट जिरोबाट सुरु गर्दा यो 100 यहाँ छ तल्लो लाइनमा, त्यसकारण यहाँनिर चिन्ह लगाउने। यसरी चिन्ह लगाइसकेपछि अब यो बिन्दु, चिन्ह लगाएको बिन्दु र यो छेउलाई रुलरको सहायताले जोड्ने। रुलरको सहायताले हामी जोड्नु पर्यो। यसरी रुलरको सहायताले जोडेपछि अब बनेको कोण भनेको 100 डिग्रीको हुन्छ। अब हामीले यो कोणलाई ठिक बराबर दुई भागमा बाँड्ने एउटा अर्धक खिच्नु पर्नेछ। अर्धक खिच्नको लागि हामीले यो शीर्ष बिन्दुमा कम्पासलाई राखेर यो रेखालाई पनि काट्छौँ र यो रेखालाई पनि काट्छौँ। यहाँ राख्नुहोस्, यो शीर्ष बिन्दुमा राख्ने अर्थात् कुनोमा राख्ने र यसलाई यो रेखालाई पहिला काट्यौँ, त्यसै गरी यो रेखालाई पनि काट्नु पर्यो। यसरी काटौँ। काटिसकेपछि अब हामी के गर्छौँ भने अर्धक खिच्नको लागि यहाँ राखेर, अब जुन ठाउँमा काटेका थियौँ यहाँ राखेर र यहाँ राखेर भित्र हामी अर्को रेखा खिच्छौँ। यहाँ राखौँ, राखेर अब यसलाई कम्पासलाई यसरी घुमाऊ। यहाँ राखेर घुमाइसकेपछि फेरि अब यहीँ राखेर पनि घुमाउनु पर्यो। फेरि यहाँ राखेर घुमाऊ, अघि नैको रेखालाई काट्ने गरी घुमाउनु पर्छ। यसरी घुमाइसकेपछि हामीले अब काटिएको बिन्दु र यो कोणको शीर्ष बिन्दु अर्थात् कुनोलाई हामीले जोड्नु पर्यो। यसरी रुलर राखेर सिधा रेखा खिच्ने। अब जुन हामीले यो सिधा रेखा खिच्यौँ त्यो नै अर्धक हो। यो अर्धकले यो 100 डिग्रीको कोणलाई ठिक बराबरी दुई भागमा बाँड्दछ। यतापट्टिको कोण, यो कोणको मान 50 डिग्री हुन्छ भने यो कोणको मान पनि 50 डिग्री हुन्छ। त्यसैले यसको नाम लेखौँ ए बी सी डी। अब के हुन्छ भने यो एंगल एबिसी लाई यो अर्धक बीडी ले ठिक आधा आधा हुने गरी दुई भागमा बाँड्छ। त्यही कुरा हामी लेखौँ। एंगल एबिसी लाई अर्धक बीडी ले ठिक आधा आधा हुने गरी दुई भागमा बाँड्दछ। त्यसैले एंगल ABD बराबर एंगल DBC हुन्छ, DBC हुन्छ। ध्यान दिनुहोला, यो कोण 100 डिग्रीको छ भने अब एंगल ABD 50 डिग्रीको हुन्छ र एंगल DBC पनि 50 डिग्रीकै हुन्छ। त्यसैगरी प्रश्न नम्बर घ मा हामीलाई 140 डिग्रीको कोण बनाउनु पर्नेछ। अब 140 डिग्रीको कोण बनाउन हामी रुलरको सहायताले एउटा सरल रेखा खिच्छौँ। यसरी एउटा रेखा खिचौँ। यो रेखामा अब हामीले 140 डिग्रीको कोण बनाउनु पर्ने भएकोले चाँदको प्रयोग गरेर हामी 140 डिग्रीको कोण बनाउँछौँ। अब यो 90 डिग्रीको रेखालाई यो एक छेउमा, यतापट्टिको छेउमा राखे पनि हुन्छ, यतापट्टिको छेउमा राखे पनि हुन्छ। अहिले म यतापट्टिको छेउमा राखिरहेको छु। ल ध्यान दिनुहोला, यहाँनिर मैले राखेँ यसरी। अब हामीले बनाउनु पर्ने 140 डिग्रीको कोण हो भने जहिले पनि हामी यताबाट, अब किनभने रेखा यता खिचिएको छ त्यसकारण यताबाट हामी सुरु गर्छौँ। यताबाट सुरु गरेपछि जिरोलाई मुख्यतया हामीले जिरोबाट सुरु गर्नुपर्छ। जिरोबाट सुरु गर्दै जाँदा 140 कहाँ पर्छ भनेर हेरौँ। 140 यहाँ पर्दो रहेछ भने यसमा चिन्ह लगाऊ। यसरी हामीले चिन्ह लगाउने। अब चिन्ह लगाएको ठाउँ र यो रेखाको छेउलाई हामीले जोडौँ। यसरी राखेर एउटा रेखा खिचौँ। अब यो जुन कोण बनेको छ यो कोण 140 डिग्रीको हुन्छ। अब हामीले यो 140 डिग्रीको कोणलाई ठिक बराबर दुई भागमा बाँड्ने एउटा अर्धक खिच्नु पर्नेछ। त्यसैले अब एउटा कुनै चाप लिएर, चाप भनेको यो यसलाई चाप भन्छन्, यतिको चाप भयो, फेरि यसलाई अगाडि बढायो यतिको चाप भयो, फेरि यतिको बढायो भने यतिको चाप भयो। र यसलाई चाप लिएर यो कुनो जहाँनिर कोण बनाउने कुनो बनेको छ त्यहाँनिर राख्ने र यो रेखालाई काट्ने, त्यसै गरी यो रेखालाई पनि हामीले काट्नु पर्यो। यसरी काटौँ। काटिसकेपछि अब फेरि हामीले अर्धक खिच्नु पर्ने भएकोले यो रेखामा यो जुन बिन्दु छ त्यो बिन्दुमा कम्पासलाई राखौँ। यसरी कम्पासलाई राखेर यसरी घुमाउँ। यहाँ राखेर घुमाइसकेपछि अब यहाँ राखेर पनि हामी कम्पासलाई अघि नैको जस्तै गरी घुमाउँछौँ। यसरी घुमाउँ, काटेन, त्यसकारण काट्नको लागि फेरि यतापट्टि राखौँ र यसलाई यसरी यसैमा जोडौँ। हो, यो काटियो, काटिनै पर्छ। अब हामीले यो कुनो र यो काटिएको बिन्दुलाई हामी रुलरको सहायताले जोड्छौँ। रुलरलाई कुनो अर्थात् शीर्षबिन्दु र काटिएको बिन्दुमा मिलाएर यसरी हामी रेखा खिच्छौँ। हामीले बनाएको कोण 140 डिग्रीलाई यो अर्धकले अब बराबर दुई भागमा बाँड्छ, अर्थात् यतापट्टि पनि 70 डिग्री हुन्छ भने यतापट्टि पनि 70 डिग्री हुन्छ। यसको नाम लेखौँ ABCD, अर्थात् एंगल ABC लाई अर्धक DB ले बराबर दुई भागमा बाँड्दछ। त्यसैले एंगल ABD बराबर एंगल DBC हुन्छ। अब यसलाई हामी लेखौँ, एंगल ABC लाई अर्धक BD ले ठिक आधा आधा हुने गरी दुई भागमा बाँड्दछ। त्यसैले एंगल ABD बराबर एंगल DBC हुन्छ। ध्यान दिनुहोला। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने एंगल ABC 140 डिग्रीको छ भने यो अर्धक DB ले यसलाई बराबर दुई भागमा बाँड्दछ। त्यसैले एंगल ABD 70 degree र DBC पनि 70 डिग्री नै हुने गर्दछ। प्रश्न नम्बर 5 मा हामीलाई तल दिएका चित्रहरूबाट यक्स डिग्रीको मान पत्ता लगाउनुहोस् भनेको छ, जसमा एंगल PIG मा यस्तो आयताकार कोठा बनायो। यसको अर्थ हो एंगल PIG 90 डिग्रीको छ, अर्थात् एक समकोण छ। त्यसैगरी यो एक समकोणलाई IJ ले दुई भागमा बाँडेको छ। दुई भागमा बाँडेको हुनाले एउटा भाग अर्थात् एउटा कोण एंगल PIJ को मान 38 डिग्री र अर्को कोण एंगल JIG को मान 100 डिग्री दिएको छ। अब हामी के गर्छौँ भने एंगल JIG र एंगल JIP लाई जोडेपछि ठुलो एंगल PIG हुन्छ, ठुलो एंगल PIG हुन्छ, किनकि एंगल PIG लाई IJ ले दुई भागमा बाँडेको छ। त्यसैले यसको समाधानमा लेखौँ एंगल PIJ plus यो कोण लेख्यौँ हामीले, अब यो कोण लेख्नु पर्यो एंगल JIG, angle JIG बराबर यो दुईटा साना कोणहरू जोडेपछि यो ठुलो कोण हुन्छ एंगल PIG। दुईटा कोण हामीले जोड्यौँ, एउटा ठुलो कोण बन्यो, किनभने यो ठुलो कोण एंगल PIG लाई अर्धक IJ ले दुई भागमा बाँडेको छ। हामी यहाँ के लेख्छौँ भने यस्तो किन भयो भनेर पनि लेख्नुपर्छ। त्यसकारण एंगल PIG लाई अर्धक IJ ले, यो अर्धक IJ ले दुई भागमा बाँडेको छ, दुई भागमा बाँडेको छ, यस्तो हामीले लेख्यौँ। अब ध्यान दिनु होला, एंगल PIG जसको जसको हामीलाई मान थाहा छ हामी त्यसको त्यसको मानहरू राख्छौँ। और D angle PIJ, angle PIJ, PIJ भनेको 38 डिग्री छ, 38 डिग्री प्लस यो चिन्ह प्लस अब एंगल JIG, JIG भनेको 100 डिग्री छ, 100 डिग्री बराबर एंगल PIG, PIG भनेको ठुलो कोण, यो ठुलो कोणमा यस्तो आयताकार एउटा चित्र बनाएकोले यो 90 डिग्रीको हुन्छ, यो 90 डिग्री अर्थात् एक समकोण भएकोले यस्तो गर्यो हामीले। अब ध्यान दिनु होला, हामीले यक्षको मान निकाल्नु पर्ने भएकोले यो यक्षलाई हामी यहीँ राख्छौँ र यो 38लाई 90तिर लैजान्छौँ। 38लाई 90तिर लाँदा प्लस 38 भएकोले माइनस 38 भएर जान्छ। त्यसैले यक्ष बराबर 90 डिग्री माइनस 38 डिग्री हुने भयो। अब 90बाट 38 घटाउँ, 0बाट 8 घटाउँ, 0बाट 8 घट्दैन, सापटलाई जाउँ, 10 भयो, 10बाट 8 घटाउँदा 2। अब यहाँ हामीसँग 8 छ, 8बाट 3 घटाउँदा 5, अर्थात् यक्षको मान 52 डिग्री आयो। यो हाम्रो एन्सर हो। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 5 को खमा हामीलाई एंगल AOB 90 डिग्रीको दिएको छ। यहाँ आयत जस्तो बनायो त्यसकारण 90 डिग्री र यो 90 डिग्रीलाई OC रेखाले दुई भागमा बाँडेको छ, अर्थात् एउटा कोण 44 डिग्रीको र अर्को कोण 100 डिग्रीको बनाएको छ। त्यसैले यसको समाधानमा हामी के गर्छौँ भने यो एंगल AOC र एंगल COB जोडेपछि ठुलो एंगल AOB हुन्छ। त्यसैले हामी त्यही कुरा लेखौँ, angle AOC plus angle COB बराबर दुईटा एंगलहरू जोडेपछि अब ठुलो एंगल AOB बन्छ। एंगल AOB लाई रेखा OC ले दुई भागमा बाँडेको छ। अब ध्यान दिनुहोला, यी कोणहरूको जसको जसको हामीलाई मान थाहा छ हामी मान राख्छौँ। एंगल AOC भनेको 44 डिग्री हो, 44 डिग्री प्लस त्यसै गरी एंगल COB भनेको 100 डिग्री हो बराबर। अब एंगल AOB मा यस्तो आयताकार चित्र बनायो, त्यसकारण यो एक समकोण हुन्छ अर्थात् 90 डिग्रीको हुन्छ। हामीले मान यक्षको निकाल्नु पर्ने भएकोले अब यो 44लाई 90तिर लैजान्छौँ। 44लाई 90तिर लैजाँदा प्लस 44 भएकोले माइनस 44 हुन्छ। यक्ष बराबर 90 डिग्री माइनस 44 डिग्री। अब ध्यान दिनुहोला, अब यो 0बाट 4 घट्दैन, नघटेपछि सापटलाई जाउँ, 10 भयो, 10बाट 4 घटाउँदा 6 हुन्छ। अब यहाँ हाम्रो 8 छ, 8बाट 4 घटाउँदा 4 हुन्छ, अर्थात् यक्षको मान 46 डिग्री हुन पुग्यो। प्रश्न नम्बर 5 को गमा हामीलाई एंगल JBR 65 degree र एंगल JBC 100 degree बनेको छ। अर्थात् यो सरल कोण RBC लाई रेखा JB ले दुई भागमा बाँडेको छ। यो सरल कोण RBC, सरल कोण RBC को मान 180 डिग्री हुन्छ, अर्थात् 180 डिग्रीलाई रेखा JB ले दुई भागमा बाँडेको छ, एउटा 100 डिग्रीमा अर्को 65 डिग्रीमा। त्यसैले यसको समाधानमा हामी एंगल JBR plus एउटा JBR लियौं। अब एंगल JBC कति हुन्छ त भन्दा यो दुईवटा कोण जोड्यो भने सरल कोण आरबीसी हुन्छ। यसलाई लेखौं सरल कोण वा सिधा कोण आरबीसी। अब ध्यान दिनु होला, एंगल जेबीआर यो कोण र एंगल जेबीसी यो कोण जोडेपछि सरल कोण आरबीसी भयो। किन भयो भन्दा सरल कोण आरबीसी लाई जेबी ले दुई भागमा बाँडेको छ। यहाँनिर हामी लेखौं सरल कोण आरबीसी लाई रेखा जेबी ले दुई भागमा बाँडेको छ। दुई भागमा बाँडेको हुनाले ती दुईटा भागहरू जोडेर सरल कोण हुन्छ भनेर हामीले लेख्यौं। अब जसको जसको मान थाहा छ हामी मान राख्छौं। एंगल जेबीआर भनेको 65 डिग्री, और गरौँ 65 डिग्री प्लस एंगल जेबीसी भनेको 100 डिग्री। अब यो दुईटा कोण जोड्यो भने एक सरल कोण आरबीसी बनेको छ। सीधा रेखामा बन्ने कोण, सीधा रेखामा बन्ने कोणको मान 180 डिग्री हुन्छ। अब हामीले मान यक्षको निकाल्ने भएकोले यक्षलाई यहीँ राख्ने र 65लाई 180 तिर लैजाने, 180 माइनस 65। अब ध्यान दिनु होला, यो 0बाट 5 नघट्ने भएकोले सापट लगाउँ, सापट लाग्दा 10बाट 5 गर्दा 5 भयो। त्यसै गरी अब यो हामीसँग 7 छ, 7बाट 6 गर्दा 1 र 1 छँदैछ, अर्थात् यक्ष भनेको 115 डिग्री हुँदो रहेछ। प्रश्न नम्बर घमा हामीलाई एंगल एसीबी एक सरल कोण, सीधा कोण, त्यो सरल कोणमा बनेका दुईवटा कोणहरू छन्, एउटा कोण 85 डिग्री र अर्को कोण 100 डिग्री दिएको छ, जसमध्येमा एंगल एसीडी 85 डिग्रीको र एंगल डीसीबी 100 डिग्रीको छ। यो दुईवटा कोणहरू जोड्यौं भने अर्थात् एंगल एसीडी र एंगल डीसीबी जोड्यौं भने एक सीधा कोण एंगल एसीबी वा सरल कोण एसीबी बन्ने गर्दछ। त्यसैले हामी त्यही कुरालाई लेखौं, angle ACD plus angle DCB बराबर सरल कोण वा सीधा कोण, सीधा कोण लेखौं। अहिले मैले सीधा कोण लेखेँ, सीधा कोण एंगल एसीबी। यस्तो किन हुन्छ भने सीधा कोण एबीसी, सीधा कोण एंगल एसीबी लाई रेखा डीसी ले दुई भागमा बाँडेको छ। अब ध्यान दिनु होला, हामीलाई जसको जसको मान थाहा छ हामी मान राख्छौँ। एंगल एसिडी भनेको 85 डिग्री, और गरौँ 85 degree plus angle DCB, DCB भनेको 100 डिग्री, 100 डिग्री बराबर सीधा कोण एंगल एसीबी अर्थात् सरल रेखामा बनेको कोण एसीबी को मान 180 डिग्री हुन्छ। हामीले मान यक्षको निकाल्ने भएकोले यक्षलाई यहीँ राखौँ र 180 तिर 85 लाई लैजाउँ, 180 डिग्री माइनस प्लस छ, त्यसका यता माइनस हुन्छ, माइनस 85 डिग्री। अब 10बाट 5 घटाउँदा 5, यहाँनिर 7 भयो, 17बाट 8 घटाउँदा 9, 95 डिग्री, अर्थात् यक्सको मान 95 डिग्री हुने रहेछ। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म भिडियो हेरेर पढ्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।